Yes, congratulations. तेरो बाबु। तेरो हेलमेट हाल्ने।
8 गतेका दिन एकजना युवती रोहिला यसै ठाउँमा चाहिँ उनको शव भेटेको छ, रुखमा झुन्डेको अवस्था। र उनी चाहिँ नेपाली सेनामा कार्यरत थियो र नेपाली सेनाकी श्रीमती नेपाली सेना नै रहेको बेला उनको शव यसै ठाउँमा भेटिसके पछाडि उनलाई अन्तिम पटक देख्ने को को थिए भनेर हामीले अनुसन्धान गर्दै गर्दाखेरि आज भरे पटक हामीले एकजना यहाँ भाइ हुनुहुन्छ, उहाँसँग भेटेका छौँ। उहाँले अन्तिम पटक देख्ने उहाँको अवस्था के के अन्तिम समय हेर्नुहोला, उहाँको रहस्यमय मृत्यु भएको कुराहरू हामी उल्लेख गर्दैछौँ। उहाँको थप अनुसन्धान भइरहेछ र यो अनुसन्धानलाई थप टेवा पुगोस् भन्ने हेतु हामीले उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले जे देख्नु भएको छ त्यो कुरा गइरहेछौँ।
लौनी।
अन्तिम समय हेर्नुहोला।
PW।
त्यस्तो त्यो घटना घट्यो नि अघिल्लो दिन त पक्कै पनि तपाईँले देख्नु भएको थियो, कस्तो अवस्थामा
त्यो मैले देख्दाखेरि चाहिँ आएको थियो होइन, मान्छे त अब सिम्पल तरिकाले हिँड्छ नि त, सिम्पल तरिकाले हिँड्छ, त्यो त्यसको हिँडेको त 300 मिटर तल, 300 मिटर तल, 300 मिटर तल चाहिँ
हेर्नुहोस्। हेलमेट हाल्ने।
त्यस्तै हिँड्दै थियो। यो ठ्याक्कै 5 बज्यो, 5 बेलुका बेलुका 5 बज्यो।
तपाईँको दिमागमा सेतै लुगा लगाएको कपाल चाहिँ पारेको
त्यस्तै भएर ठ्याक्कै याद आयो। मलाई चाहिँ आउँदैछ, मैले अटो पनि छ, अटो पनि आउँदै आउँदै पनि स्पिड जान्छ, अनि बाइक पनि स्पिड जान्छ, अनि कसैले रोक्दैन। त्यसलाई मैले सिटीसँग बिस्तारै कुद्छ नि त, त्यसो मैले यादै छ। त्यहाँ गर्दाखेरि 40सम्म कुद्छ होइन, मेरो 40सम्म लगाएर बल्ल बल्ल तल निस्क्यो।
तपाईँलाई चाहिँ
त्यहाँनिर जाँदाखेरि
काम।
त्यहाँनिर सिम्पल तरिका छ, त्यहाँ कपाल पनि छ, त्यहाँदेखि देख्यो अनि सबै देखेर त्यहाँदेखि कहाँ गयो त्यो चाहिँ त्यहाँदेखि याद भएन। भोलिपल्ट सुन्दा अब त्यो चाहिँ के भन्छ त्यही कस्तो अवस्था त्यो मान्छे अब अवस्थाबाट अब गम्भीर अवस्थै छ होइन, त्यो त्यो अवस्था गम्भीर छ, देखेको होइन, देखेन। त्यसले यहाँ पाओस् मजाले। अब धेरै देखेन, यहाँ केटा सबले देखेको, जति पनि गाडी चलाएको।
यहाँ त धेरै देखेको। अघिल्लो दिन चाहिँ कतिजनाले महसुस गर्यो होला, अब कपाल चिन्नु सेतो लुगा रोकेको थियो होला।
त्यो त अब थियो होला नि, अब त्यहाँ त्यो रुँदा रुँदै गर्दा निस्केको मान्छेले
कसरी गाली दियो त्यो मान्छेले?
प्रष्ट देखेन, त्यो के बोलेको त्यो चाहिँ हामीले देखेन।
जस्तो एकजना प्रत्यक्षदर्शीले चाहिँ एकजना केटा मान्छेसँग बाइकमा पनि देख्यो भन्ने खालको कुरा आएको छ।
त्यो चाहिँ अब मैले देखेन, त्यो नबोलेको, त्यो चाहिँ अब मैले देखेन, त्यो नबोलेको सुनेको भएन। मैले त्यो कसले लगेको चाहिँ सुनेको छैन, त्यसदेखि मैले नबोलेको। त्यसले चाहिँ लगेर अब पुलसम्म लगेको भन्छ कति, त्यसले चाहिँ लगेर अब पुलसम्म लगेको भन्छ कति माथि नै चढेको छ, अनि बल्ल देख्यो भने त्यहीँ थियो भन्छ, त्यो मान्छे पनि बोल्ने लग्यो, बोल्ने लगेर त्यो चाहिँ अब
चढेको झरेको खालको कुरा पनि आएको छ।
काम।
सिम्पल तरिका छ, त्यहाँ कपाल पनि छ, त्यहाँदेखि देख्यो अनि सबै देखेर त्यहाँदेखि कहाँ गयो त्यो चाहिँ त्यहाँदेखि याद भएन। भोलिपल्ट सुन्दा अब त्यो चाहिँ के भन्छ त्यही जस्तो।
कसरी गाली दियो त्यो मान्छेले?
देखेन, त्यो के बोलेको त्यो चाहिँ हामीले देखेन।
जस्तो एकजना प्रत्यक्षदर्शीले चाहिँ एकजना केटा मान्छेसँग बाइकमा पनि देख्यो भन्ने खालको कुरा आएको छ।
त्यो चाहिँ अब मैले देखेन, त्यो नबोलेको, त्यो चाहिँ अब मैले देखेन, त्यो नबोलेको सुनेको भएन। मैले त्यो कसले लगेको चाहिँ सुनेको छैन, त्यसदेखि मैले नबोलेको। त्यसले चाहिँ लगेर अब पुलसम्म लगेको भन्छ कति, त्यसले चाहिँ लगेर अब पुलसम्म लगेको भन्छ कति माथि नै चढेको छ, अनि बल्ल देख्यो भने त्यहीँ थियो भन्छ, त्यो मान्छे पनि बोल्ने लग्यो, बोल्ने लगेर त्यो चाहिँ अब
चढेको झरेको खालको कुरा पनि आएको छ।
सानो। त्यो त्यहाँ उसमा त्यो भाँडा छ नि त सानो।